दलित समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने सम्बन्धमा प्रदेश नम्बर 1 अन्तर्गत सुनसरी जिल्लाका राजनीतिक दलहरूको सामूहिक प्रतिबद्धता पत्र, सुनसरी 78 चैत 15 गते। सरी, राजनीतिको मूलधारबाट पछाडि पारिएका दलित तथा सीमान्तकृत समुदायलाई राज्यको हिस्सेदार बनाउने उद्देश्यले नेपालको संविधान 2075मा समानुपातिक प्रतिनिधित्व हुनैपर्ने व्यवस्था गरिएको छ। स्थानीय तहका हरेक वडामा एकजना दलित महिला सदस्य अनिवार्य निर्वाचित हुनैपर्ने संवैधानिक व्यवस्था छ। यो प्रतिनिधित्वले स्थानीय सरकारमा दलित समुदायको सहभागिता आशालाग्दो रूपमा अघि बढेको छ। यद्यपि अर्थपूर्ण सहभागिता अझै सुनिश्चित हुन सकिरहेको छैन। स्थानीय सरकारमा झन्डै 7000 दलित महिला सरकारको प्रतिनिधिको रूपमा कार्यरत छन्। नेपालमा सङ्घीयताको कार्यान्वयन भएसँगै यसलाई स्थानीय तहमा दलित समुदायको ऐतिहासिक प्रतिनिधित्व र सहभागिता मान्न सकिन्छ। राजनीतिक दलहरूको इच्छा शक्तिले मात्रै स्थानीय सरकारमा दलित समुदायको सहभागितालाई निर्णायक र अर्थपूर्ण बनाउन सम्भव छ। आसन्न स्थानीय तहको निर्वाचनमा दलित समुदायको समावेशी समानुपातिक प्रतिनिधित्व र सहभागिता सुनिश्चित गर्नका लागि विवेकपूर्ण निर्णय गर्ने वातावरण सिर्जना गर्ने गराउने उद्देश्यका साथ सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट तपोशील बमोजिमको सामूहिक प्रतिबद्धता जाहेर गर्दछौँ। 1. संविधानले व्यवस्था गरे बमोजिम समावेशी समानुपातिक प्रतिनिधित्व र सहभागिता सुनिश्चित गर्न स्थानीय तहको निर्वाचनमा दलित नेतृत्व र दलित समुदायको सहभागितालाई अर्थपूर्ण बनाउनेछौँ। 2. अघिल्लो निर्वाचनमा निर्वाचित दलित जनप्रतिनिधिहरूको अनुभव र कामको मूल्याङ्कन गर्दै माथिल्लो पदहरूमा पुग्ने वातावरण सिर्जना गर्नेछौँ। 3. राजनीतिक दलमा दलित समुदायको उपस्थितिलाई प्रभावकारी बनाउनेछौँ। 4. दलित जनप्रतिनिधिहरूलाई कुनै प्रकारको रोकटोक नगरी काम गर्ने वातावरण बनाइनेछ। राजनीतिक दलका कार्यकर्ताले जातकै आधारमा विभेद गरेको पाइएमा दलीय तथा कानुनी कारबाही अघि बढाउनेछौँ।
यो प्रतिबद्धता पत्रमा खास गरेर यो अर्थपूर्ण सहभागिताको कुरा गरेका छौँ। अर्थपूर्ण सहभागिता भइसकेपछि पनि काम गर्ने कुरामा बेरोकटोक हिसाबले काम गर्ने वातावरण सिर्जना गर्नेछौँ। त्यो चाहिँ अब कसैले विभेदजन्य घटनामा संलग्न भयो भने कानुन आकर्षित गर्ने कुरा पनि हाम्रो पार्टीको तर्फबाट हामी लाग्नेछौँ र दलीय हिसाबले पनि उसलाई कारबाहीको दायरामा ल्याउन सक्छौँ भन्ने कुरा हामीले उल्लेख गरेका छौँ।
गरेर चाहिँ तपाईहरुलाई सहयोग गर्नेछ र हाम्रो पार्टी प्रतिबद्धता पनि गर्न चाहन्छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले यो सुनसरी जिल्लामा सबैभन्दा पहिले हाम्रो देवानगञ्जमा बेचन थप्यालाई हाम्रो पार्टीले मेयरमा लड्न भन्दाखेरि उहाँले उपमेयरमा लड्नु भएको थियो र हाम्रो कोशीमा चाहिँ 8 नम्बर वडाको अध्यक्षलाई गणपति सल्लाहलाई त्यहाँ वडा अध्यक्ष बनाएको थिए र हाम्रो वडा कोशीमा 7 नम्बरमा पनि दलित महिला हाम्रो श्याम सल्लाहको परिवारलाई वडा अध्यक्षमा योभन्दा अगाडि लडाएको थिए र विभिन्न हाम्रो माओवादी पार्टीले सबै जात जाति समावेशी तरिकाले सबै ठाउँ चाहिँ हाम्रो पार्टीले लडाएको छ र हाम्रो यो सुनसरी जिल्लामा अहिले सांसद पनि समावेशी तरिकाले नै छ। अहिले एकजना उमिता बराली दलितबाट छ, एउटा थारूबाट रामकुमारी चौधरी छ, एउटा बाहुनबाट चाहिँ हाम्रो स्वस्ति पोखरेल शारदा हुन्छ, उहाँ सभामुख पनि हो र हाम्रो चौधरीबाट कृषिराज महतो पनि भएको छ र उमिता बराली भर्खरै अलिकति त्यो मन्त्री बन्न चाहिँ लाइनमा छ, छुटेको छ र फेरि हामीहरू प्रयास नै गर्ने तर्खरमा छौँ। उहाँलाई पनि मन्त्री पनि बनाउने हाम्रो पार्टीले तर्खरमा छ र दलितलाई चाहिँ हाम्रो पार्टी कन्जुसाइ गर्दैन। दलितलाई चाहिँ फुल सबै मित्रलाई म धन्यवाद दिन चाहन्छु, किनभने यो माओवादी पार्टीले आवाज उठाएको चिजलाई तपाईँहरूले संरक्षण गरेर जो अगाडि बढाउनु भएको छ, सबै टिमलाई धन्यवाद दिँदै म आफ्नो
दलित महिलाहरूलाई अध्यक्ष दिने, उपाध्यक्ष दिने अथवा महिलालाई अधिनियममा तोक्नु पर्यो। सुनसरीको इनरुवा नगरपालिकामा महिला मात्रै मेयर हुन पाउने भनेर स्पष्ट भए त जुन पार्टीको आए पनि महिला आउँछ।
दलित मात्रै हुन पाउने, दलित महिला हुनुपर्ने भने दलित महिला मात्रै आउँछ, त्यो व्यवस्था छैन। अनि हेर्नु त शिक्षा साक्षरतामा ध्यान दिनुपर्छ। नेपाली काङ्ग्रेसको धेरै प्रशंसा गर्नुपर्ने यो ऐतिहासिक पार्टी हो। यसले यो छुवाछुतहरूमा विभेदै गर्दैन, टिकट दिने अवसर दिने कुरामा काङ्ग्रेस पछाडि पर्दैन। यो प्रतिबद्धता जाहेर गर्दै बिदा चाहन्छु। धन्यवाद। जय जनाउन सक्दैन। जस्तो म अहिले पार्टीको सभापति छु, मैले महिला हिसाब गरेँ म साहस गरेर गएँ, मेरो सभापति प्रतिनिधि भयो, दलित भनेर छुवाछुत गरेँ है, मेरो सम्पूर्ण चिन्ता।
सबैमा गैर सरकारी संस्था महासङ्घ नेपाल सुनसरीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो छोटो सूचनाका आधारमा उपस्थित हुनुभएकोमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। म धेरै कुरा बोल्दिनँ। यहाँ एकदम हामीलाई सिकाउने गुरुहरू समाजलाई परिवर्तन गर्नुपर्छ भनेर जसका औँला समाएर हामी नै उहाँहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। खालि दुईटा कुरा म के भन्न चाहन्छु भने अहिले हामी बाध्यात्मक परिस्थिति सिर्जना कसरी गर्ने भन्ने, एकजना दलित एउटा वार्डमा दिन नचाहँदा नचाहँदै पनि दिनु परिरहेछ, तर भोलिका दिनमा चाहिँ यतिवटा वडाध्यक्षमध्ये यतिवटा वडाध्यक्ष चाहिँ दिनुपर्छ दलितलाई, यतिवटा पालिकाको अध्यक्षमध्ये यतिवटा पालिका अध्यक्ष दिनुपर्छ, यतिवटा मेयरमध्ये यतिवटा दिनुपर्छ भन्ने सबै राजनीतिक दलका आदरणीय नेताहरूले त्यो किसिमको कानुन निर्माण गरेर कार्यान्वयनको पाटोमा चाहिँ आवाज उठाउनुपर्छ अब भन्ने कुरा चाहिँ म जोड दिन चाहन्छु। त्यसका लागि गैर सरकारी संस्था महासङ्घका तर्फबाट र हामी अधिकार कर्मीको तर्फबाट हामीले गर्ने उठाउने आवाज र हामीले दिने दबावका लागि हामी सधैँ तत्पर रहनेछौँ। अब धेरै कुराहरू अघि आयो, उपाध्यक्ष दिने, उपमेयर दिने, मेयर दिने, तर त्यसका लागि ऊ चाहिँ उपयुक्त छ कि छैन भन्ने कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। जस्तै अहिले शिक्षाका कुराहरू आयो, एकदम महत्त्वपूर्ण कुरा गर्नु आफ्नो नेपाली काङ्ग्रेसका सभापतिज्यूले। शिक्षा गर्नका लागि सही गर्ने कुरा छैन। मैले त यतिसम्म भोगेको छु कि म धेरै ठाउँमा तालिममा जान्छु, तालिम दिने काममा, सहजीकरण गर्ने काममा लगभग सुनसरी जिल्लाका र प्रदेश 1का लगभग सबै उपमेयरहरूलाई धेरैलाई मैले तालिम दिएको छु। र एक दुई ठाउँमा तालिम दिने क्रममा उपप्रमुखजीलाई तपाईँको भनाइ राखिदिनु न भन्नु भने उपप्रमुखको बुढोले छेउबाट मलाई बोलाएर बाहिर लगेर सर बरु म दुईटा कुरा राखिदिन्छु, उहाँलाई बोल्न नलगाउने, त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा पनि तपाईँ हामी राजनीतिक दलले र हामी गैर सरकारी संस्थाहरूले गर्नुपर्छ। जब म आफै शिक्षित भएर म अगाडि दुईटा कुरा होइन चारवटा कुरा बोल्न सक्छु, म दलित भएर पनि मलाई टिकट जबरजस्ती मलाई टिकट दिनुपर्छ, नदिएको खण्डमा म विद्रोह गर्छु भन्ने हिसाबको शिक्षा पनि दिन हामीले जरुरी छ। र मूलत अन्तिममा के भन्न चाहन्छु भने हामीले जतिसुकै वकालत गरे पनि, जतिसुकै अधिकारका कुरा गरे पनि कानुन बनाएर कार्यान्वयन गर्नका लागि चाहिँ राजनीतिक दलले जबसम्म कानुन बनाएर अनिवार्य रूपमा यो हुनुपर्छ भनेर कार्यान्वयनको पाटोलाई ध्यान दिँदैन, त्यो तबसम्म हामी परिवर्तन त हुँदै जान्छ, तर हामीले चाहे जति र खोजे जति नहुन सक्छ। त्यसका लागि यहाँ उपस्थित सम्पूर्ण प्रमुख राजनीतिक दलहरूलाई त्यो कानुन निर्माणको तहसम्म पनि बहस